शिक्षक सेवा आयोगको तयारी गरेको हुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल यस इक्जाम प्रिपरेसनमा स्वागत गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ जुन चाहिँ प्राथमिक तहको परीक्षामा सोधिने विषयगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर हामी आइसकेका छौँ। यदि तपाईँहरूले शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने यी विषयवस्तुहरू एकदम महत्त्वपूर्ण हुन्छ भन्ने हामीले आशा गरेका छौँ। जुन चाहिँ यी विषयवस्तुहरू हामीले जुन चाहिँ खबर एजुकेसनबाट लिएर आएका छौँ र ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। जुन चाहिँ सेट 1 रहेको छ, जुन चाहिँ प्राथमिक तहको लागि विषयगत नमुना प्रश्न उत्तरहरूको सङ्ग्रह रहेको छ र यहाँ प्रश्न नम्बर 1 यसरी जुन चाहिँ 2080 सालमा परीक्षामा सोधिसकिएको छ, जुन चाहिँ भनिएको छ नागरिक शिक्षाको आवश्यकता किन पर्दछ, नागरिक शिक्षा जुन चाहिँ किन पर्दछ त्यसको एन्सर 2 मार्क्समा सोधिएको छ। र नागरिक शिक्षाको अभिवृद्धिमा एक कुशल शिक्षकको भूमिका उल्लेख गर्दै गर र सिक रणनीतिका माध्यमबाट आधारभूत तहका बालबालिकाहरूमा नागरिक चेतना विकासका लागि घर, विद्यालय र समुदायमा सञ्चालन गर्न सकिने क्रियाकलापहरूको अलग अलग सूची बनाउनुहोस् भनेर 2 + 2 + 6 मार्क्समा गरेर 2080 सालमा सोधिएको छ। यसमा हामीले कसरी लेख्नु पर्यो भन्ने सन्दर्भमा नागरिक शिक्षाको आवश्यकता किन पर्दछ, यसको महत्त्व औचित्य लेख्नु पर्यो र नागरिक शिक्षाको अभिवृद्धिमा जुन चाहिँ एक कुशल शिक्षकको भूमिका उल्लेख गर्ने, त्यसको भूमिका के छ हैन, र गर सिक रणनीतिका माध्यमबाट आधारभूत तहका बालबालिकाहरूमा नागरिक चेतना विकासका लागि घर, विद्यालय र समुदायमा सञ्चालन गर्न सकिने क्रियाकलापहरूको अलग अलग सूची बनाउनुहोस् भनेको छ। अर्को त्यसै गरी प्रश्न नम्बर 2 मा नेपाली समाजमा नागरिक सचेतना र मानव मूल्य शिक्षाले कसरी स्थायी परिवर्तन ल्याउन सक्छ त्यसको लागि उपयुक्त उदाहरण दिनुहोस् अरे। नेपाली समाजमा जुन चाहिँ नागरिक चेतना अभिवृद्धि हुन्छ र मानव मूल्य शिक्षाले कसरी स्थायी परिवर्तन ल्याउँछ भन्ने सन्दर्भमा यो प्रश्न रहेको छ। प्रश्न नम्बर 3 मा छ अर्को, नेपालको संविधान अनुसार नागरिकका मौलिक हक र अधिकारहरू के के छन्? जुन चाहिँ नेपालको संविधानको भाग 3 मा धारा 16 देखि हैन, 16 देखि जुन चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ, 31 वटा मौलिक हकको व्यवस्था, त्यसका मौलिक हक र अधिकारहरू के के छन् र नेपालको संविधान अनुसार नागरिकका मौलिक हक र अधिकार कसरी संरक्षण गरिन्छ भनेर चाहिँ लेख्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 4 मा भनिएको छ सामाजिक मूल्य र मान्यतालाई समाजमा कसरी स्थायित्व र सामञ्जस्यता कायम गर्न सहयोग पुर्याउँछ। यहाँ कसरी क्वेसन सोधिएको छ भन्दाखेरि सामाजिक मूल्य र मान्यतालाई समाजमा कसरी स्थायित्व र सामञ्जस्यता कायम गर्न सहयोग पुर्याउँछ। सामाजिक मूल्य मान्यताले नै सामाजिक स्थायित्व हुन्छ, सामञ्जस्यता कायम हुन्छ। शिक्षा प्रणालीमा सामाजिक मूल्य र मान्यतालाई कसरी समावेश गर्न सकिन्छ, जुन चाहिँ एउटा एजुकेसन सिस्टम छ, जुन चाहिँ सोसियल भ्यालुजहरू नर्म्सहरू हुन्छ, त्यसलाई कसरी समावेश गर्न सकिन्छ भनेर क्वेसन सोधिएको छ। अर्को छ प्रश्न नम्बर 5 मा छ नेपालको सङ्घ प्रदेश र स्थानीय निकायहरूको संरचना, तीन तहको संरचना कस्तो छ र तिनको कार्यप्रणालीको वर्णन गर्नुहोस् भन्नाले यसले जुन चाहिँ शासन विकास र सेवा प्रवाहमा के कस्ता प्रभाव गरेको छ र महत्त्वपूर्ण तीन तहको संरचनाले के कसरी कार्य गर्दछ भन्ने सन्दर्भमा यहाँ लेख्नु पर्यो। प्रश्न नम्बर 6 मा अर्को क्वेसन रहेको छ नेपालको संविधान अनुसार स्थानीय तहहरूको गठन कसरी गरिन्छ अरे। नेपालको संविधान अनुसार स्थानीय तहहरूको गठन कसरी गरिन्छ र यो प्रक्रियामा नागरिकहरूको सहभागिता कस्तो हुन्छ। स्थानीय तहहरू भनिन्छ अनि स्थानीय तह 753 स्थानीय तहहरू छन्, कसरी गठन गरिन्छ र यी प्रक्रियामा नागरिकको सहभागिता कस्तो रहन्छ भन्ने सन्दर्भमा उत्तर लेख्नु पर्यो। प्रश्न नम्बर 7 मा छ नेपालको स्थानीय तहहरूको प्रमुख काम कर्तव्य र अधिकारहरू के के रहेका छन् र स्थानीय तहका अधिकारहरूको कार्यान्वयनमा के के चुनौती रहेका छन्। जुन चाहिँ अधिकारको प्रयोग गर्ने सन्दर्भमा जुन चाहिँ नेपालको अनुसूचीमा राखिएका ती अधिकारहरू अनुसूची 5, 6, 7, 8, 9 मा भएका अधिकारहरूको कार्यान्वयनमा के कस्ता चुनौती रहेका छन् त्यस सन्दर्भमा लेख्नुपर्ने रहन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा छ नेपालको सङ्घीय प्रणालीमा स्थानीय तहहरूको भूमिका के हुन्छ। एउटा सङ्घीय प्रणाली कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका रहन्छ, किनकि प्रदेश र स्थानीय सरकारसँगको सम्बन्ध कसरी व्यवस्थित गरिएको छ अरे। जुन चाहिँ स्थानीय तहले प्रदेश र सङ्घीय सरकारसँगको सम्बन्ध कसरी व्यवस्थित गरिएको छ र सङ्घीय प्रणाली कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहको भूमिका के रहन्छ आदि प्रश्नहरूको सङ्गालोहरू हामीले लिएर तपाईँहरूको माझ आइसकेका थियौँ। आजको विषयवस्तु यति नै रहेको छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू सुरुमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव कमेन्ट नै हामीले ग्रहण गर्दै आगामी दिनमा अझै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउने आशासहित बिदा हुन चाहन्छौँ।